रबि लामिछाने र रेखा थापाले विमानस्थलमा विदेशबाट नेपाल आएका नेपाली युवाहरूको सामान जफत गरेको विषयमा कडा रूपले विरोध गरेका छन्। वर्षौंसम्म वैदेशिक भूमिमा परिश्रम गरेर घर फर्किने बेला आफ्ना आफन्त आमा बाबुको लागि ल्याएको केही कोसेली पनि विमानस्थलमा जफत हुन थालेपछि त्यसको कडा प्रतिरोधको रूपमा रेखा थापाले लेख्छिन्, उनीहरूको कमाइले किनेको नासो देखेर यति जलेको किन होला यो सरकार? तिनै युवाको पसिनाको रेमिट्यान्सबाट चलेको हाम्रो देश उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल क्विन्टलका सुन छिराउने एयरपोर्टको यो कहानी जनताले सबै थाहा पाइसकेका छन्। खैरो छाला भएको अत्तर बास्ना आउने कुइरे कुइरिनी चाहिँ सर र म्याडम अनि मेहनतको पसिना बासना आउने नेपालीलाई चाहिँ ओइ भनेर सम्बोधन, रुखो स्वर, गोलभेडा जत्रो आँखा बनाएर हेर्ने नेपाली एयरपोर्टमा मैले दृश्य देखेको छु, रबि लामिछानेले भन्छन्। नेपाली दाजुभाइहरू वर्षौंसम्म विदेशमा काम गर्छन् र त्यसैको रेमिट्यान्सबाट चलिरहेको छ हाम्रो सरकार। तर दाजुभाइहरू दुई चारवटा सरसामान नेपाल ल्याउन पनि नपाउने नियम बनाएपछि तपाईँले देख्न सक्नुहुन्छ आजभोलि सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। यहाँसम्म कि रेखा थापा, रबि लामिछाने र ठुला ठुला जसले सामाजिक वर्कमा लागिरहेका छन् त्यस्ता व्यक्तित्वहरूबाट पनि यसको आलोचना भइरहेको छ। र पनि नेपाल सरकार किन चुप बसेको छ? त्यसको विरोध हामीले पनि गर्नुपर्छ। आज हामी तपाईँलाई कतारबाट सरसामान ल्याउन नदिएपछि त्रिभुवन विमानस्थलमा भइरहेको झडपको बारेमा यो भिडियो देखाउँछौँ, अन्तिमसम्म हेर्नुहोस्।